देख्न सक्नुहुन्छ सर र कस्तो नाइस नाइस काम गर्छौँ हामी। के गर्नु भयो, तपाईँहरूले हाम्रो भिडियो हेरेर पनि हामीलाई कन्ट्याक्ट गर्नुहुन्न।
भिडियो मात्रै बनाउँछ, माल त मामा ओ के हो यो? हातै खाली छैन त, मुख पनि खाली छैन भाइ।
अनि भ्याउने नभए हुनु पाउँछ नि त यहाँ। ल है, पर्खेर खाने भ्याउनेलाई भन्ने चलन छैन यहाँ, चापचुप हुन्छ। हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा। अनि आज चाहिँ टक्कसँगले यो एउटा साइडको
ए खालसा एकचोटि भात खानुहोस्।
भात खाने यो हिजो देखाएको साइडको काम सकिसकेको छ। यी तलदेखि माथिसम्म पुरै सकिसक्यो। अब अर्को साइड जाँदैछौँ हामी। के हो तपाईँलाई चाहिँ?
यत्रो बोलेर जाने।
अलिक उयो बोकेर काँधमा ड्याम्मै हाल्नु ल ल बाजे भन्दै हिँड्नु न ओह्रालो ओह्रालो।
झार न तिमीहरू त मुला दुइटा पाइप छ यार। पाइप त हामीले झारिसक्यौँ। यो झार नि त।
लु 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 चाहिँ तपाईँको चाहिँ गेटअप त्यस्तै मात्रै हो चाहिँ जतिखेर नि। हाम्रो लुगा काम गर्ने लुगा हालेको चाहिँ दिँदै हुँदैन नि, त्यस्तै काम गर्नु पर्यो अन्त फेरि।
हालेको। भाइ, मलाई चाहिँ यही पाइप बोकेको ठिक लाग्यो, तिमी चाहिँ सानो
ए ल,
त्यो तल झार्नु न।
ल आवाज टक्क
झार्यो न भाइ।
हुन्छ हाम्रो यो चाहिँ काम ओभर भ्याइ नभई भ्याइ नभई हुँदैछ क्या हाम्रो। यहाँ वाइट सिमेन्ट पनि छ 1 केजी।
1 केजी सबैले
अँ त्यस्तै त्यस्तै हो कुरा भनेको। अब चाहिँ टक्क दाइहरू चाहिँ त्यहाँ बोरा छ क्या, बोरा बाइकमा लिएर जानुहुन्छ। अनि हामीहरू हाम्रो काम चाहिँ
वाइट सिमेन्ट बोकेको छैन केटा, हिजो कति रहेछ?
हिजो आधी मात्रै छ।
आधी कस्तो आधी?
आधी प्याकेट।
आधी प्याकेट।
2 किलो बोक त।
खोइ दाइ उयो।
2 किलो वाइट सिमेन्ट हाल बोक न।
अँ टक्क 5 केजीको आधी हो, आधी हो, थोरै छ। उ यहाँ छ पाइप चाहिँ, टक्कसँगले हामी चाहिँ पाइप लिएर
बोक न, 1 किलो, 1 किलो, 2 किलो बोक न।
म छै तपाईँहरूलाई त आम्मा, बाइकमा हिँडेको हिँडे।
भेस्टा बाँधिसकेको छ, कस्तो निकाल्नु?
हाना हान पर्नु न बरु।
चोक हुन्छ त्यहाँ चोक।
दुईजना बाइकमा हिँडेको हिँडै हामीलाई चाहिँ कुदाएको कुदाइ हिँडाएको हिँडाइ। आम्मा, यस्तो बाटो हिँड्दा कस्तो हुन्छ? कहाँदेखि कहाँ यहाँ कहाँदेखि कहाँ पुग्नु पर्ने। यहाँ बाटो पनि फेरि यहाँबाट ऊ पर छ, कुनै यहाँबाट ऊ त भिरै भिर चढेर जानुपर्ने, पर चोकमा पुग्नुपर्ने। नगर्नु न।
हाल न।
ए।
कस्तो भागेको।
यो चाहिँ हाम्रो नाइस नाइस कटिङ जग्गा, घोट्ने जग्गा हो क्या यो चाहिँ। ल आउनु दाइ जाउँ। आमामा, फ्याँक भयो फ्याँक, होला फ्याँक। यस्तो बाटो आमामा, ए उकालो न उकालो छ क्या फेरि बाटो पनि। त्यहाँबाटदेखि हिँड्दै हिँड्दै हिँड्ने बानी नै गयो जस्तो छ। एकछिन बस्नु भयो त पर गलेर। अनि बाइकमा आएको मान्छेहरू चाहिँ त्यहाँ एकपल्ट खाएछ, बोरा काँधमा बोकेर हिँड्दै थियो। दामी लडाइँ के हो, आउँदैन त। हजुर। आयो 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 आयो।
आम्मा, त्यत्रो बोलाएको दुईचोटि पछाडि यार।
दुईचोटि पछारिनु भयो। होइन, हामीले मैले त सुन्न, दाइले त सुन्नुभयो होला। अनि म बोलेको त हो गरेर।
उहाँ छ नि उहाँ।
कहाँ उहाँ?
बाँसघरदेखि बोरा बोकेर उहाँ माथि घरसम्म ल्याएको। बोरा बोकेर दिएको।
म यहाँ डाँडामा थिएँ, यहाँ डाँडामा थिएँ, बोरा बोकेको
झन्डै फ्याँक भयो यार, झन्डै गयो यार।
झन्डै काला मान्छे आइदिनु।
ल ल ल ल, जानु जानु जानु, राम्ररी जानु अहिले चाहिँ। ल अब हामी पनि पाइप बोकेर अब लाग्नु पर्ने हुन्छ साइडतिर। के साह्रो भ्याइन भाइ काम भएको यतै, तर यस्तै काम भयो भने त दामी हुन्छ र, पैसा चाप्पी अट्टी नटी हुन्छ नि त त्यस्तो काम भयो भने त, होइन? जति भ्याएन भए काम भयो त्यति भ्याएन भए पैसा हुन्छ नि त।
त्यही भएर काम चाहिँ अनिवार्य हुनुपर्छ। पाइप बोकेर आयो। अब खाजामा चाहिँ के छ, डोनट। यहाँको चाहिँ अब धेरै जस्तो प्रायः चाहिँ डोनटै हुँदो रहेछ, दामी फ्रेस फ्रेस होइन। 50 रुपियाँ पनि कस्तो धेरै आएको। आम्मा, यता हेर्नु दाइ, यता हेर्नु दाइ, यता हेर्नु दाइ। थम्नेल नहालेको दुईवटा भिडियोमा भइसक्यो क्या यहाँ आइपुग्यो।
यहाँ फेरि थम्नेलमा पनि फेरि उस्तै हालिदिन्छ फेरि छोडेर दुई हात।
अनि नाइस नाइस हुन्छ त अनुहार, अनि हाँसेको रुको पसिना आएको।
सुमन दाइ भन्छ क्या आम्मामा।
सुमन दाईको त अनुहारै त्यस्तो छ नि त, राम्रो छैन नि त, त्यही भएर स्टिकर लगाएको।
सिमटी घरेले बगाएको कोरियन क्या अब।
ल टक्क चिया पनि हुँदैछ, डोनट नाइस नाइस।
हात चाहिँ
चाय आयो, चाय आयो।
घोपिन्छ है घोप्टेहरू पक्र है भाइ।
मैदा सऱ्यो भने त फिक्स नै घोप्नु।
एउटाको फेरि यता ल्याउ त भाइ। आम्मामामा ओ के हो यो? हातै खाली छैन त, मुख पनि खाली छैन भाइ।
अनि भ्याउने नभए हुनु पर्छ नि त अनि यहाँ। ल भाइ पर्खेर खाने भ्याउनेलाई भन्ने चलन छैन यहाँ, चापचुप हुन्छ। दामी हो,
अनि यो के अरे ओठ त अनि बाख्राको यस्तै भएछ त भाइ।
नाइस नाइस जाडो छ नि त।
बाख्राको यस्तै भएछ त नि।
अनि तपाईँ त बिहान उठ्ने बित्तिकै छोरी मान्छेले जस्तो मेकअप गरिकन हिँड्नुहुन्छ नि त।
ठिक रहेछ त नि, ठिक्क रहेछ त भाइको।
ल अब चाहिँ टक्कसँगै रेडी भइसक्यौँ हामी काम गर्नुको लागि। अनि दाइ चाहिँ यहाँ टेक्निसियनको काम गर्दै हुनुहुन्छ यहाँ। अब
खोइ धुवा उड्यो त।
धुवा उडो, त्यस्तो टेक्निसियन काम चाहिँ नगर्नु है।
त्यस्तो लाग्यो।
यो चाहिँ त्यो वेल्डिङ हान्दाखेरि भोल्टेज पुग्दैन नि त, भोल्टेज नपुगेपछि डाइरेक्ट यस्तोबाट बनाउनुपर्छ। अनि यसरी लाइन आउँछ। के गर्नुभएको तपाईँले चाहिँ? आमामामा, धुलो त हुँदैन नि। त्यस्तो सफा काम गरिन्छ अफिसमा भन्दा धेरै सफा हुँदैछ है। टक टक। यो चाहिँ त मैले हिजो त भिडियोमा चाहिँ आएको थिएँ नि, त्यो धुलै धुलो भएको ठाउँ हो त्यो। यो चाहिँ टक्क हामीले चाहिँ हिजो पोस्ट काम गरिसकेको थियौँ। यो पनि खासै धेरै छैन, त्यहाँदेखि यहीँसम्म मात्रै हो। यो नि आज पाकपुक सकाएर। अनि तर दाइको ड्रेस चाहिँ बब्बाल हो क्या जो नि। ल अहिले चाहिँ हाम्रो भट्टा काम स्टार्ट भइसकेको छ। यहाँनिर टक्क यहाँ हाल्ने मिलाउँदै हुनुहुन्छ दाइहरूले। अनि तल दाइले चाहिँ यहाँको चोर चाहिँ मिलाउँदै हुनुहुन्छ। मेरो काम भनेको चाहिँ त्यस्तै त्यस्तै हो।
भाइ त मेरो जुत्ता एउटा सुत्न भएको जुत्ता पनि भिजेको।
ल अब चाहिँ टक्कसँगले यहाँ यो भर्याङको फ्रेमिङ भइसक्यो। दाइको चाहिँ टक्क वेल्डिङ हान्ने काम हुँदैछ। अब चाहिँ टक्कसँगले यहाँको पाइप काट्नुपर्ने हुन्छ। यहाँको पाइप चाहिँ त्यहाँ तेर्सिरहेको छ। अनि अस्ति नै हामीले गरेको साइड चाहिँ युपिभिसीको साइड चाहिँ यो हो क्या, उयो देखिरहेको छ नि झ्यालहरू, त्यो सब हामीले लगाएको क्या पहिला अस्ति नै। नाइस नाइस छ, नाइस नाइस हुँदैछ कामहरू फटाफट। ल दाइ चाहिँ यहाँ वेल्डिङ हान्दै हुनुहुन्छ, अरू दाइहरू तल पाइप काट्दै हुनुहुन्छ। मेरो काम चाहिँ भिडियो बनाएको मात्रै देख्नुहुन्छ होला। टक्क यहाँ वेल्डिङ हानेको चाहिँ यिनीहरू सबै गर्दैछु क्या म चाहिँ फिनिसिङ हान्नुको लागि। अनि टक्क एक दुईवटा काम त गर्नु पऱ्यो होइन त। ल अब चाहिँ धेरै काम गरेर पनि भएन, बाँच्नु पऱ्यो। बाँच्नुको लागि अब खाना जानु पर्ने हुन्छ, 12 बजिसक्यो।
पातो हुन्छ।
ओ my God, oh my God, लु लु आयो आयो, माला आयो, माला गया, माला गया, माला गया। ए त सुरु भइसकेछ।
भाइ अलिक उतै सर, खाएको मान्छे उठाउनु त मन लाग्दैन कि भाइको हातै फेरि यहाँ आइपुग्छ र त तनाव छ त।
ल केही छैन, ठिकै छ। आज चाहिँ छिटो छिटो खाएर छिटो छिटो सक्नुपर्ने हुन्छ।
यस्तो पनि गर्छ क्या फेरि।
आमामामामामामामा छ्या। ल अब चाहिँ फाइनली हाम्रो काम धन्दा सकिसक्यो। आमामामामामा यस्तो खतरा काम गर्ने भइसक्यो। आमामा एक दिनमा दामी दामी भर्याङहरू देख्न सक्नुहुन्छ। सर कस्तो नाइस नाइस काम गर्छौँ हामी। के गर्नु अब तपाईँहरूले हाम्रो भिडियो हेरेर पनि हामीलाई कन्ट्याक्ट गर्नुहुन्न।
हामी भिडियो मात्रै बनाउँछ, माल चाहिँ छोडिएको रहेछ तल। यो माल चाहिँ अनि अहिले केले जाम गर्ने?
दुःख लाग्छ होइन, तपाईँहरू भिडियो मात्रै हेर्नुहुन्छ, हामीलाई
हो नि,
कन्ट्याक्ट गर्नु
नाइस नाइस भइसकेको छ हाम्रो भर्याङ। आमामामा, टिलिक्क टिलिक्क टिलिक्क। दाइ एक दुई शब्द के भन्न चाहनुहुन्छ कि
केही छैन अहिलेलाई, बरै हुन्छ
यहाँनिर थम्नेलको लागि क्या एउटा।
भाइ। कस थम्बनेल चाहिँ मेरो नराख्नु फेरि
यता हेर्नु न, यता हेर्नु न, यता हेर्नु न दाइ, यता हेर्नु त।
पखाना
अँ के साह्रो घुमाउनु भएको आम्मा, तपाईको भोट चाहिँ घन्टी लाने हो नि दाइ।
ए भिडियो चाहिँ नहाल फेरि के हाम्रो फर्केको पानी
केही हुँदैन हौ, केही हुँदैन। तपाईँ घन्टी नै होइन?
अँ, म त झापा जाने हो भोट लगाउनलाई घन्टीमा।
अब मेरो नागरिकता पनि छैन, भोट लिस्टमा पनि छैन, म त सेप्टिस यत्तिकै बस्दिनँ। ल अब यहाँ काम धन्दा सकिसक्यो। अब टक्क फेरि यो सबै सामानहरू पाइपहरू लिएर
पार्ने हो नि त दाइ, त्यो झोलामा त पुग्छ भाइ। यो वाइट सिमेन्ट बाँधेर ल्याउँदै बाहिर।
बोक्दै बोक्दै माथि जानुपर्ने रहेछ। आम्मा, पाइप बोकेर मान्छे मान्छे ओ मामा मामा ओभरै गलिसक्यो, ओभरै गलिसक्यो। आम्मा आम्मा, कहाँ परदेखि पाइप बोकेर लिएको अझै आम्मा थोरै हिँड्नुपर्ने छैन, कहाँ पुग्नुपर्ने छ। जिन्दगी त मरेकै जिन्दगी भयो त। आम्मा दाइ ठिक छ?
हेलो, ठिकै छ भाइ,
ओभर गले त हौ म त,
बिस्तारै जाऊ।
पाप भयो, पाप पाप पाप। न सफारी पाउने न के पाउने, बोकेर लगेको काँधै फाँक भइसक्यो। आम्मामा त्यहाँबाट नि काम सकेर अर्को साइड टक्कसँगले चल्दिँदैछु मान्छे पाइप बोकेर। अब चाहिँ आम्मामा बोकेर आउँदा आउँदा चाहिँ कहाँ चाहिँ फाँकै भयो क्या। कति किलो होला त यसमा?
यो धेरै छैन, 40 केजी जति मात्रै छ।
40 केजी। आम्मा काँधमा बोकेर आउँदा कस्तो केजी हुन्छ? त्यही पनि कहाँदेखि?
रातो टिन भयो।
ऊ यो रातो टिन भएको घर छ नि, ऊ यो परको हो, त्यहाँबाट आम्मा लिएर आएको फाँकै भयो। ओ मुखबाट त छाती नै निक्ला जस्तो भयो। अब हामीले चाहिँ यो पाइप चाहिँ कहाँ लानुपर्ने छ भन्दाखेरि यहाँ देखाइदिन्छु ल। अहिले त्यो हैरान भैरान भैरानै भयो।
ऊ पर टिफर देखिएको, जुम गर्दै
ऊ यो टिपर देखेको छ नि, हो त्यहाँ पुऱ्याउनु पर्ने। आम्मामामामामा यहाँबाट हेर्दा त नजिकै देखिरहेको होला, तर थोरै टाढा छ। आम्मा थेत धेरै वाक्क दिक्क भइसक्यो। आएदेखि पाइप काँधमा लाएर हिँडेको हिँडेको हिँडे हिँडेको हिँडे। आम्मा
हिले बजार त उयो त रहेछ नि त भाइ।
कहाँ देखिरह उयो हो। ल ल केही छैन, अब जे जस्तो भयो नि अब मनी भाइ कमाउनै पर्ने छ त, अब अलिअलि त भइहाल्छ नि होइन दाइ? हो नि। ल ल अब चाहिँ फाइनली यहाँ साइडमा आइसक्यौँ हामी। हाम्रो साइड चाहिँ काम चाहिँ कस्तो छ यहाँको भन्दाखेरि नाइस नाइस छ। यहाँको जस्तो बारगली गर्नुपर्ने छ
कति गोटा छ?
टपरसम्म
डेढ कति 2 इन्ची 2 इन्ची गर न, 2 इन्ची त साह्रो न,
2 इन्ची होइन, 2 इन्ची 4 धेरै ठुलो हुन्छ हौ।
यत्रो लामो छ, यत्रो लामो छ। आमामामा सर्ट एउटा यहाँ माथिको एउटा, अनि यस्तै तल पनि छ अर्को। आमामामा अनि भर्याङ पनि के साह्रो भए नभए काम भएको। आमामा
पैसा कहाँ लाग्नु भयो?
त्यही त पैसा कहाँ राख्नु राख्नु क्या अब यहाँ फेरि पैसा अट्छ कि अट्दैन भन्ने कुरा थाहा छैन। अब यति धेरै पैसा कमायो जिन्दगीमा, यति धेरै पैसा कमायो, अब त हुँदा हुँदै ब्याङ्कमा राख्ने ठाउँ पनि छैन क्या। अनि यहाँ चाहिँ नाइस नाइस गुम्बा पनि छ त्यहाँनिर।
किन नाप्नु यता अलिकति
Oh my god, oh my god, blur blur आयो।
10 इन्ची ठुलो आयो क्या, 10 इन्ची।
ल अब चाहिँ टक्कसँगले हामीले काम गर्नुपर्ने हुन्छ यहाँ पोस्ट जाम गरेर।
ठुलै चाहिँ बनाएको क्या उता पाइप ठ्याक्कै
ल अब आजलाई चाहिँ टक्क काम सकिसक्यो। अनि हाम्रो काम चाहिँ कहाँ भन्दाखेरि यो घरमा छ क्या काम चाहिँ। अनि काम सकिसकेर लुगासुगा फेरेर आइयो ओऱ्यो। खोइ कहाँ गयो? यहाँ हेर्नु कुकुर कस्तो ह्याप्पी हो।
अहिले चक्लेट दिएको होइन अघि? अहिले भर्खरै सबै दिन्छु अनि।
यहाँ यहाँ
तिमीहरूले
कस्तो ह्याप्पी हो हात खुट्टा नि आमामामा कत्रो कत्रो बा कुकुर त यत्रो छ त। खोइ तेरो हात दे त। आम्मा कत्रो ठुलो ठुलो हेट्टे ब्ल्याक प्यान्थर जस्तो देखिरहेको छ त्यसलाई। जिउ हेऱ्यो भने त्यस्तै।
यसो खुट्टा गऱ्यो भने पुकार्छ खुट्टा यसरी।
के अरे?
यसो गर्यो भने, यसो गर्यो भने खुट्टा यसरी पुकार्छ।
यता हेर त, यता हेर, के हो त नाकभरि घिउ घिउ। ल अब चाहिँ रात पनि परिसक्यो, रात पर्यो, रात पर्यो। अनि आजको हाम्रो बसोबास चाहिँ कहाँ छ? अर्कै ठाउँमा छ। अस्ति चाहिँ त्यहाँ नजिकै काम थियो र त्यही भयो, अहिले चाहिँ टाढा छ नि त काम। अनि त्यही भएर यहाँ टक्कसँगले अर्कै ठाउँमा बसेको छु। यस्तो हातहरूको त हातको पाप भइसकेको रहेछ क्या, कालो न कालो कस्तो नदेखेको है, फाँक भइसकेको छ हातको चाहिँ। अब चाहिँ टक्क हाम्रो यहाँ ओढ्ने ओछ्याउनेको व्यवस्था गर्नुपर्ने छ होइन त गाइस। बाहिर चाहिँ कस्तो चिसो छ यार आम्मा। दाइहरू चाहिँ ओढ्ने ओछ्याउनेको। हजुर कहाँ आउनु ओछ्याउने?
आऊ त दुईजना तल बसेर लिनु, लिनु आउन।
आउनु दाइ, दाइ दामी चिसो छ त बाहिर त।
कहाँ जानु पर्यो?
उहीँ त्यहाँको घरमा ओढ्ने ओछ्याउने लिनु जानुपर्छ अब चाहिँ टक्क। अब त्यहाँ ढोका ढप्का राख्नु न, सुत्नु त पऱ्यो। चिसोमा सुतेर फेरि बिहान कहाँ मरिरहेको थियो भने निल्लै भएर गिद्दै हुने त। आम्मामा के साह्रो अन्धकार हो बा। अनि यहीँ माथि चाहिँ च्यान रहेछ दाइ, भरे किचकन्डी आयो, सिम्सकन्डी आयो भने चाहिँ के गर्ने?
पक्रेर
काम हान्ने, काम हान्ने।
काम हान्ने होइन, सँगै छ तल।
ए ल, काम हान्नेमा त त्यस्तो होइन नि, किचकन्डीलाई फेरि मारिदिने भन्नु खोजेको। त्यस्तै अरू कुरा चाहिँ
दुर्गा यहाँ कुन कलर भने कि
आयो म्याट आयो।
तल
अरू के के छ?
उहाँ तल जानु
ल माल माल सर माल लिन जान्छु। ल अब चाहिँ डस्न सिरक लिएर आइयो ओऱ्यो टक्कसँगले।
फेरि भाल्दै
मैले चाहिँ सिरक डस्छ
लोछान लिएर आएको क्या भर्खरै, लोछान लिएर आएको यहाँ।
यो होइन
दुईजना माथि दुईजना तल होइन?
कहाँ पुग्छ हौ यत्रो, मरिँदैन।
को को सुत्ने माथि, को को सुत्ने तल?
जेन्जीहरू भुइँमा, जेन्जीको दाइहरू
हजुर होइन, बुढापा लागेको हेरेर त भुइँमा सुत्नु पनि केही हुँदैन क्या, त्यो खिएको हड्डी सड्डी त केही हुँदैन। हामी जेन्जीहरूलाई पो अलिक उयो असर पर्छ त होइन दाइ?
सिरानी पनि दुइटा मात्रै हो, सिरानी दुइटा हो।
म कति लोभी लोभी हेरेर चाहिँ छ्या
बा ओ कहाँ मर्दैन
ओर्ने अरे
यस्तो हुने त्यो चाहिँ हुँदैन, एउटा सिरा त माग्नुपर्छ ठुलो।
जाउँ परबाट लिएर आउनुपर्छ।
कहाँ पर जान्छ, कहाँ दिन्छ हौ भाइ?
लौली बजारमा भइहाल्छ नि त अब त। छ्या
यो एउटा चाहिँ साट्नु भनौँ न, यो दुइटा, यो एउटा
बुद्धि भयो। मैले अघि नै भनेको क्या दाइलाई, हो कि होइन भन्नु त? दही दुध मही सही गनाउँछ भनेको त्यस्तै गनाइरहेको रहेछ।
हुँदैन भाइ, हुँदैन, नमस्ते। कहाँ हुन्छ?
त्यो हो त भने कसरी सुत्नु नि? छ्या बरु त्यहीँ गएको भयो भने चाहिँ कस्तो आनन्द थियो त्यहाँ, मजाले सुत्नु पनि पाइन्थ्यो, राम्रो थियो सुत्ने पनि।
त्यही भनेको त यो भाइलाई मैले एकीतिर जाऊँ भनेको हो नि।
बा झनै भइसक्यो त मैले
कस्तो दही दुध सबै गनाउँछ है दाइ। मैले अघि नै भनेको रतन दाइ, दाइ अघि ओढ्ने छ भने चाहिँ दही दुध गनायो भने चाहिँ के गर्नु भनेर त्यस्तै गनायो होइन तैँले।
ल्याउँदाखेरि मलाई
उता हामी हिँडेको भनेर आएको।
अँ अब चाहिँ हामी उता बजारतिरै रुम खोजेर बस्ने भयौँ। त्यहाँ चाहिँ के भयो भन्दाखेरि कस्तो गनाउने क्या, घिउ दही मही कस्तो कुहिएको जस्तो कस्तो बास्ना आउँदै चाहिँ।
हो
आम्मामामा
भाइ, म झन्डै भमिट गरिदिएको।
हो यस्तो नराम्रो गनाएको, यस्तो नराम्रो गनाएको। अझ ओढ्ने पनि राम्रो भएन क्या, पातलो न पातलो। एउटा चाहिँ ठुलै थियो ब्ल्याङ्केट, त्यो चाहिँ लास्टै जोतको यस्तो कुहिएको गनाउने। आम्मामा कसरी बस्नु सक्ने होइन त्यस्तोमा। अनि त्यही भएर चाहिँ हामी त्यहाँ बजारतिरै रुममा बस्ने प्लान भयो हाम्रो। अब हेर्दै जाउँ।
अब रुम पनि पाउँछ कि पाउँदैन, बेलुका भइसक्यो, गिद्दी हुन्छ पाएन अन्त के गर्नु। After long time in bed, wow, I am very very happy. Oh my God. उता चाहिँ भुइँमा सुतेर पाप भएको छ क्या, चिसो न चिसो भुइँमा सुतेर चाहिँ चिसो त खासै थिएन, त्यही पनि त्यो अलिक त्यस्तै त्यस्तै समस्या भएको थियो।
कस्तो गोरी देखेको भाइलाई त आम्मा।
तपाईँको त अनुहारै देखेको छैन त।
अब देख्यो।
ओ ल हजुर, टक्क खुट्टा सुट्टा धोएर ओढेर गुड नाइट हान्नुपर्ने हुन्छ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, यसो हेरेर कमेन्ट गर्नु होला अनि लाइक सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति भन्दै म यो भिडियोदेखि बिदा माग्न चाहन्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। You know, bye bye guys.